दर्शकवृन्द नमस्कार। अहिले हामी बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 6 श्रीलंका टापुमा रहेका छौँ र यहाँनिर अहिले देख्दै हुनुहुन्छ तपाईँ कोशीले लगातार जमिन कटान गरिरहेको अवस्था छ। अहिले हामीसँग मानबहादुर थापा हुनुहुन्छ स्थानीय। के भन्नु छ मानबहादुर थापाज्यू, यसरी कोशीले जमिन रहेको छ, के भन्नुहुन्छ?
यो हामीले अहिले मात्रै होइन, वर्षौनी खेपिरहेको शास्ति हो। नोजहरू लगाइएको छ, यी सही ढङ्गले नलगाएको हुँदा अहिले हामीले झन् धेरै शास्ति खेप्नु परेको छ।
सुनसरीको बराहक्षेत्र नगरपालिका 6 स्थित श्रीलंका टापुको गरैयामा सप्तकोशी नदीले फेरि जमिन कटान गर्न थालेपछि स्थानीयवासी त्रसित बनेका छन्। केही समयअघि नदी कटान रोक्न निर्माण गरिएको ढुंगाको जालीयुक्त नोज रहेको स्थानबाटै नदीले कटान सुरु गरेपछि बस्तीको सुरक्षाप्रति चिन्ता बढेको छ। स्थानीयको सुरक्षा तथा तत्कालीन जोखिम न्यूनीकरणका लागि बराहक्षेत्र नगरपालिकाले माटोका बोरा र बाँसको सहायताले अस्थायी तटबन्ध निर्माण थालेको छ। कोशी नदिको बाढी तथा कटान नियन्त्रणका लागि नेपाल र भारतबीच भएको कोशी सम्झौता अन्तर्गत नदी संरक्षण तथा बाढी नियन्त्रणका संरचना निर्माण र मर्मतको जिम्मेवारी भारतीय पक्षको रहेको छ। सोही व्यवस्था अनुसार यस क्षेत्रमा कटान रोक्न केही महिना अगाडि नोज लगायत संरचना निर्माण गरिएका थिए। तर अहिले नदीको बहावले ती संरचनामै दबाब सिर्जना गर्दै फेरि जमिन कटान सुरु गरेको छ। तटबन्धले गरैया बासीमा सुरक्षा भन्दा बढी त्रास बढाएको छ। स्थानीय मानबहादुर थापा भन्छन्,
अहिले यो हामी जुन नोजमा हामी बसिराखेका छौँ, यो नोजभन्दा उता तपाईँको 10-20 मिटर उता थियो पानी, यता जमिन थियो।
हजुर हजुर हजुर
जब यो नोज लगाइयो, यो नोज लगाइसके पछाडि अहिले हेर्नुहोस् पानीको सतह यता आइसकेको छ। सिधा गरेर लगाइदिएको छ कि अलिकति छड्के इस्टिमेट गरेर छड्के पाराले लगाइदिएको हुन्थ्यो भने जुन पानीले हानिराखेको छ अलिक पर हान्थ्यो होला भन्ने थियो हामीलाई, तर अलिक सिधा गरेर लगाइदिएको छ।
हजुर हजुर
झन् तपाईँको हाम्रो जमिन त झन् काट्दै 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 नोजलाई कटाइसक्यो। अहिले केही नोजहरू त तपाईँको बगाइसकेको पनि छ।
हजुर हजुर
छेकबार गरिराखेको छ, हामी बस्नका लागि गरेको।
हजुर।
अब खोइ हेरेको भन्ने हो भने पनि यो पाराले हेरेको छ।
कति महिना अगाडि चाहिँ यहाँहरूको जमिन अलि परतिर 10 मिटर कति कति मिटर अगाडि छ थियो भन्दा हुनुहुन्थ्यो नि?
ठ्याक्कै भन्दा हुन्थ्यो तपाईँको यो पहिला
हजुर हजुर
10 देखि 20 मिटर परै थियो नोजमा आइपुगेको थियो।
हजुर हजुर।
जब यो बाढी आउनु सुरु भयो सिधै नोजमा आइपुग्यो क्या। अहिले नोज काटेर पनि यता यता लगिसक्यो, अहिले केही पनि छैन। अब यो नोज बचाउनका लागि हामीले के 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 गरेर बोरामा बालुवा भरेर हामीले चाहिँ तपाईँको श्रमदान गरेर यसो नोज बचाइराखेका छौँ। अब
अनि यहाँले एउटा कुरा अघि भन्दै हुनुहुन्थ्यो होइन, त्यहाँ बुवाहरूको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँहरू सबैजना, यो ठ्याक्कै हिउँदमा गर्ने कामहरू ठ्याक्कै बर्खा लागे पछाडि फेरि यो नोज बाँध्ने र दुनी यो बाँध बाँध्ने कामहरू हुन्छ, यस विषयमा भन्दै हुनुहुन्थ्यो नि।
हो, यही अनौठो लाग्छ क्या हामीलाई। अनौठो चाहिँ के लाग्छ भने जुन दिन बाढी आउँछ त्यही दिन त जाली लाउने होइन होला नि त।
हजुर हजुर
अब बर्खा लागेको छ, लु यता जाली लाउने अरे उता के लाउने अरे भएर अब हिँडिरहेको छ हामी। हिउँदको समयमा यो बाढी आउनुभन्दा पहिले नि यो सबै कुरा इस्टिमेट मिलाएर गरिदिएको हुन्थ्यो भने हामीले यो शास्ति पाउनु थिएन होला।
हजुर।
अब
र यहाँहरूको जुन त्यो इन्डियन सरकारको आउनुहुन्छ नि ठेकदारहरू, अब उहाँहरूलाई यो कुरा राख्नु भएन तपाईँहरूले?
हजुर,
अब हिउँदमा लाउने पर्ने कुराहरू गर्नुपर्ने कुराहरू तपाईँहरू अहिले गर्नुहुन्छ बर्खामा भनेर तपाईँहरूले यसो कहिलेकाहीँ भन्नु भएन?
त्यस्तो कुरा हामी स्थानीयलाई थाहै हुँदैन।
हजुर हजुर
अब एक दुईजना यहाँका यसो गाउँका भनौँ न
हजुर हजुर
त्यस्तालाई थाहा हुन्छ, सुटुक सुटुक यहाँ के गर्ने के गर्ने भन्ने उनीहरूलाई थाहा हुन्छ। यो गाउँको मान्छेलाई बोलाएर लु अब यसो गरौँ, यस्तो हुँदैछ हाम्रो सुरक्षाको लागि भएर उहाँहरूले जानकारी हामीलाई पनि उहाँहरूलाई थाहा हुन्छ।
हजुर
उहाँहरू बसेर गर्नुभएको कमसेकम त्यति उनीहरूले चाहिँ बुद्धि पुर्याएर यो नोजलाई छड्के लगाइदिनु है, त्यति भनिदिएर हुन्थ्यो भने अहिले हामीले यो शास्ति खेप्नु पर्ने थिएन।
हजुर, भनेपछि यहाँहरूको समस्या अथवा पीडा भने पनि यो नोजलाई तेर्सो लगाइदिनु पर्थ्यो र यो हिउँदमा हुनुपर्थ्यो, अहिले बर्खामा होइन।
हो, अब यति जाली लगाइसके पछाडि पनि तपाईँको यो जाली सट्ट तपाईँको पहिले अब यहाँ जस्तै अब तिरकुटी लाउने भन्ने कुरा थियो, त्यो तिरकुटीहरू पनि सट्ट लगाइदिएको हुन्थ्यो भने यत्तिको त अहिले काट्ने थिएन होला, त्यसले केही रोकथाम गर्थ्यो होला।
हजुर
त्यो पनि बेलामा काम नगरिदिएको कारणले गर्दा अहिले यो शास्ति हामीले पाइराखेका छौँ।
हजुर। भनेपछि यहाँहरूको भनाइ चाहिँ यो नोज बाँध्ने काम अथवा यसरी नदी बचाउने काम अथवा स्थानीयको जग्गा जमिन बचाउने काम चाहिँ समय हुँदै होइन र विशेष गरी यो हिउँदमै, त्यतिखेर सुक्खा मौसम हुन्छ होइन, त्यतिखेर पानी परिराखेको हुँदैन, त्यतिखेर चाहिँ गर्नुपर्ने हो, तर बुझेको छैन।
हो हो, हजुर हजुर। यो सिजनमा त, यो बर्खाको यो बाढीको सिजनमा त तपाईँको नोज बाँधहरू लाउने समय होइन नि सर।
हजुर हजुर
यो त तपाईँको जस्तै अपरिचित त्यसरी लगिहाल्यो भने हामीले यसो रोकथाम गर्ने समय हो यो।
हजुर हजुर
हामीले पुरा चाहिँ गर्नुपर्दा त पहिले हिउँद महिनामा गरेर यति बेला त संरक्षण गर्ने, आफूले गरेको कामलाई हेर्ने, के हुँदैछ भनेर हेरेर त्यसलाई संरक्षण गर्ने हो। तर यहाँ चाहिँ कहिले चाहिँ जहिले पानी पर्छ उहिले छाता ओढ्ने भने जस्तो चाहिँ लाग्छ क्या सर।
हजुर हजुर।